nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल फागुन 30 गते बुधबारदेखि चैत्र 3 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। सत्ताधारीहरू अचानक खिलराजसँग सशंकित, हात नकाट्ने भन्दै एकै स्वरमा हंगामा शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, खिलराज खिलराजको एकहोरो रट लगाउँदै आएका एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र मधेसी मोर्चाका नेता विजय कुमार गच्छदार सोमबार दिउँसो तिनै खिलराजलाई निवासमै गएर भेटेपछि चार दलको बैठकमा आक्रोशपूर्ण अभिव्यक्ति सहित प्रस्तुत भए। झन्डै झन्डै एउटै लवजमा उनीहरूले भने, अब यो प्रक्रिया अघि बढ्दैन, हाम्रो हातै काटेर खिलराजलाई दिन सकिँदैन, राजनीतिक संयन्त्र नबनाउने हो भने सरकारमाथि दलहरूको नियन्त्रण रहन्न, हाम्रो प्रस्ताव मान्छन् भने ठिकै छ, नमाने धेरै बिन्ती भाव गरिरहने काम छैन। हिजोसम्म उनीहरू बाबुरामको एक मात्र विकल्प यही उपाय हो, स्वीकार्नुहोस् नत्र सत्ता छाडिन्न भन्थे। अहिले काङ्ग्रेस एमालेलाई घुर्क्याउने शैलीमा भन्न थालेका छन्। बडो अप्ठ्यारो पर्यो, के गर्ने? गच्छदारले त अझ एक कदम अगाडि बढेर ठोकुवा नै गरे, भोलि न्यायाधीश तानाशाह भयो भने के गर्ने? यस्तो सरकारलाई कसले कसरी हटाउने? प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन संवैधानिक धाराका बाधा अड्काउ फुकाउने क्रममै दलीय संयन्त्रको प्रस्ताव राख्न खिलराजले अस्वीकार गरेपछि प्रचण्डले उनलाई मनाउन ठूलै प्रयत्न गर्नु परेको थियो। सोही पत्रिकाले प्रधानमन्त्री प्रचण्ड र दक्षिणका प्रतिनिधि संकट पर्नासाथ हुल बाँधेर सरर अमेरिकाबाट जंगल फर्कन उर्दी, रुस किन हामीसँग रन्कियो, गोराको देशमा दिपेन्द्रको चिनो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खेलाडीहरू कालो सूचीमा शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेपाल ओलम्पिक कमिटिको नक्कली लेटर प्याड र महासचिव जीवनराम श्रेष्ठको कृत्य हस्ताक्षर गर्ने कराते खेलाडी र अन्य पदाधिकारी कालो सूचीमा परेका छन्। उनीहरूलाई एनओसीका अध्यक्ष ध्रुवबहादुर प्रधानको अनुरोधमा बेलायती दूतावासले कालो सूचीमा राखेको हो। प्रवेश आज्ञाका लागि दूतावासमा आवेदन परेपछि सो टोलीबारे एनओसीसँग दूतावासले सम्पर्क गर्दा कृत्य गरेको प्रमाणित भएको थियो। यसपछि अध्यक्ष प्रधानले सो टोलीबारे अनभिज्ञता प्रकट गर्दै कृत्य कार्यमा संलग्न सबै खेलाडी र पदाधिकारीलाई कारवाही गर्न सुझाएका थिए। एनओसीले आफूले उक्त टोलीलाई सिफारिस नगरेको र कृत्य भएको दावी प्रस्तुत गरेपछि अहिले दूतावासले प्रवेश आज्ञाका लागि निवेदन दिएका सबैलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा पर्नेहरूमा कुशल श्रेष्ठ, तारा गुरुङ, सुनिल लामा, लालकुमार लामा र रामकृष्ण श्रेष्ठ रहेका छन्। सोही पत्रिकाले प्रधान न्यायाधीशलाई नै रोक्न सबै षड्यन्त्र चकनाचुर, खिलराजलाई ऐतिहासिक जिम्मेवारी, दलहरूबीच अनेक बुँदे सहमति, अन्धकारमा विकास लोकतन्त्रमा विनाश, सिंहदरबार घेर्ने तयारी गर्दै वैद्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तराईमा 50 लाख नागरिक थपिने शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, निर्वाचन आयोगका सहसचिव अनिल कुमार ठाकुरले दोस्रो संविधान सभाको निर्वाचनका लागि देशभरिबाट 25 लाख मतदाता थपिने दावी गरेका छन्। निर्वाचन आयोगले संविधान सभाको चुनावका निम्ति आफ्नो तर्फबाट तयारी थालेको जानकारी गराउँदै सहसचिव ठाकुरले उक्त दावी गरेका हुन्। यता सरकारले भने 50 लाख मतदाता तराई क्षेत्रमा मात्र थप्नुपर्ने वातावरण सिर्जना गरेको छ। नागरिकता नभएका नागरिक मतदातालाई पनि मतदान गर्न पाउने अधिकार दिने भन्ने दलहरूबीच सहमति भएको र जन्मका आधारमा नागरिकता प्राप्त गरेका छिमेकी मुलुकका नागरिकका सन्तानले पनि नागरिकता पाउने भन्ने सहमति दलहरूबीच भएकाले तराई क्षेत्रमा मात्र 50 लाख मतदाता थपिने आशंका जन्मिएको छ। निर्वाचन आयोगले 25 लाख मात्र थपिने भने पनि तराई क्षेत्रमा बढ्दो भारतीय घुसपैठलाई रोक्न नसकिने ठोकुवा विश्लेषकहरूले गरेका छन्। पहिलो पटक संविधान सभाको चुनाव हुनुभन्दा पहिले भारतको सीमा क्षेत्रका सहरहरूमा खुल्ला रूपमै नेपाली नागरिकता वितरण गरिएको थियो। सोही पत्रिकाले चार दलका कठपुतली बने खिलराज, यसरी बन्यो बाबुराम सरकार ढाल्ने योजना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एयरबसबाट एकीकृत माओवादीलाई 1 अर्ब शीर्षकको समाचारमा बिहिबार नै प्रकाशित साप्ताहिक सत्याग्रह लेख्छ, सरकारले एयरबससँग जहाज ल्याउने निर्णय गरेपछि कम्पनीको हातमाथि पर्यो। सरकारले फागुनको पहिलो हप्ता कम्पनी तोकेर जहाज खरिद गर्न नेपाल वायुसेवा निगमलाई निर्देशन दिएपछि सुरु भएको निगम र उक्त कम्पनी बीच जहाज खरिद बिक्री वार्तामा बसेका निगमका एक उच्च अधिकारीको भनाइ हो यो। करिब पुरै हप्ताको वार्ता हुँदा पनि उक्त कम्पनीले पहिले बोल कबोलमा हालेको मूल्यमा जहाज दिन नसक्ने भन्दै मन्त्री परिषदले गरेको निर्णय दुईवटा जहाजका लागि त्योभन्दा करिब 1 अर्ब बढी मागेपछि त्यसमा टसमस नभएपछि सरकारको त्यो निर्णयले जहाज खरिद गर्न कति अप्ठ्यारो परेछ, कम्पनीले जति भन्यो त्यति तिर्नुपर्ने परिस्थिति कसरी बनेछ भन्ने वार्तामा बसेका निगमका सम्बन्धित अधिकारीको यो अनुभवले आफै प्रश्न पार्छन्। एकीकृत माओवादी खास गरी प्रधानमन्त्रीले उसको कम्पनी तोकेर सरकारबाट निर्णय गराइदिए बापत एकमुष्ट रूपमा एयरबससँग 1 अर्ब रुपैयाँ मागेपछि कम्पनी यही अङ्क बराबर हुने गरी मूल्य बढाउन र निगम पनि उसले भने बमोजिम यही मूल्य तिर्न बाध्य हुने स्थिति आएको हो। सोही पत्रिकाले सिस्टम निर्दलीयतातिर जान्छ भनी माओवादी सचिव देव गुरुङको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाली राजनीति असहज मार्गतर्फ बढ्दै शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, देशको परिस्थिति विषम बन्दै गइरहेको छ। संक्रमणकाल लम्ब्याउने खेलले नेपाली जनता अनेक प्रकारका शास्ति बेहोर्दै आएका छन्। दलहरू देशलाई आफ्नो ठेकेदारी र पेवा ठान्दा मात्र होइन, आफू अनुकूल नै हिँडाएर जनचाहनालाई व्यवस्था गर्दा भोलिका दिन समस्या बढ्ने स्थिति पैदा भएको छ। आफ्नो दलको अडान मान नलगाएर अजिङ्गर शैलीमा जनआकांक्षा निल्न खोज्ने नेताहरू बहुदलीय शासन प्रणालीको खिल्ली उडाउँदै एकदलीय व्यवहारमा ओर्लेको देख्दा ती नेताहरू असफल भइसकेको प्रमाणित हुन्छ। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता बताउनेहरूले शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत ध्वस्त बनाएर आफ्नो शासनको साम्राज्य कायम गराई सत्ता कब्जाको रणनीतिलाई असफल पार्न हरसम्भव प्रयास गरिरहेका छन्। नयाँ सरकारको अग्नि परीक्षा सुरु शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, लामो समयदेखि राजनीतिक उकुस मुकुसका बावजुद मुलुकले नयाँ चुनावी सरकार प्राप्त गरेको छ। अनिश्चितता नै किन नहोस्, मुलुकमा निर्वाचन होला कि भन्ने आशा जागृत भएको छ। दुर्भाग्यपूर्ण गत जेठ 14 को राजनैतिक दलहरूबीच सहमति हुन नसक्दा जनताको ठूलो त्याग तपस्या बलिदान मिश्रित संविधान सभाको अवसान भएको थियो। त्यसपछि नेपाली राजनीतिमा लागेको डढेलोमा वसन्त ऋतुको प्रारम्भसँगै नयाँ पालुवा मुनाहरू पलाउन थालेका छन्। लामो समयदेखि न्याय सेवा मार्फत राष्ट्र सेवामा लाग्नुभएका एक इमान्दार कर्मचारी प्रधान न्यायाधीश खिलराज रेग्मीले दलहरूको सहमति अनुरूप अन्तरिम मन्त्री परिषदको अध्यक्षको रूपमा हिजो बिहिबार शपथ खाई कार्यभार सम्हाल्नु भएको छ। लोकतन्त्रमा निर्वाचन नै अन्तिम वैध र आधिकारिक संस्था हो भन्ने मान्यता छ। त्यसैले निष्पक्ष र धाँधली रहित निर्वाचनका लागि गैरदलीय व्यक्तिको नेतृत्वमा सरकार निर्माण भएको छ। मुलुकको राजनीतिक संशयलाई हेर्दा अत्यन्तै कठिन जगमा उभिएको यो सरकारलाई चुनौतीपूर्ण छ। चुनौतीको डिलमा दलीय दबावमा उभिएको रेग्मी नेतृत्वमा गैर राजनीतिक व्यक्तिको शक्तिशाली मन्त्रालय सम्हाल्ने अवसर प्राप्त गरेका छन्। सोही पत्रिकाले निर्वाचन नभए मंसिरपछि सत्ता कसलाई सुम्पने, कांग्रेसमा हरायो आन्तरिक प्रजातन्त्र, एकीकृत माओवादी नयाँ योजनामा केन्द्रित र खिलराजलाई प्रधानमन्त्री स्वीकार्दैनौ भनी नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.